सबैलाई जय मसीह। अनि आज म परमप्रभु परमेश्वरको जीवित वचन लिएर तपाईँहरूको अगाडि उभिएको छु। अनि आजको वचनको शीर्षक छ, परमेश्वरले मानिसलाई किन बनाउनु भयो। अनि आज परमप्रभु परमेश्वरले मानिसलाई किन बनाउनु भयो भन्ने शीर्षक लिएर अगाडि उभिएको छु। अनि आज साँच्चै नै परमप्रभु परमेश्वरले मानिसलाई चाहिँ के रमाइलो गर्नुको लागि बनाउनु भयो कि के बिहाबारी गर्नुको लागि, मोज मजा गर्नुको लागि, अनि खानु बस्नुको लागि मात्र हो कि बिहा गरेर बालबच्चा गरेर बनाएर अनि मर्नुको लागि मात्र बनाउनु भयो कि आज मानिसले बनाउनुको पछाडि परमेश्वरको मकसद के थियो त? अनि परमप्रभु परमेश्वरले मानिसले किन बनाए त भनेर शीर्षक लिएर अगाडि उभिएको छु। अनि आज साँच्चै नै परमप्रभु परमेश्वरले मानिसलाई बनाउनुभन्दा पहिला चाहिँ परमप्रभु परमेश्वरले स्वर्गदूतलाई बनाएको कुराहरू छ। अनि बाइबल धर्मशास्त्रमा लेखिएको छ। अनि पहिला चाहिँ परमप्रभु परमेश्वरले स्वर्गदूतहरू, परमेश्वरले मानिसलाई बनाउनुभन्दा पहिला धेरै स्वर्गदूतहरूलाई बनाउनु भएको थियो। अनि धेरै स्वर्गदूतहरूलाई बनाउनु भएको कारणले गर्दाखेरि, धेरै स्वर्गदूतहरूमा भएको कारणले गर्दा धेरै स्वर्गदूतहरूको पनि तीनवटा चाहिँ प्रधान स्वर्गदूतहरू छानिएको थियो, बनाएको थियो, चुनिएको थियो। अनि त्यो तीनजना स्वर्गदूतहरू भनौँ न चाहिँ को कोलाई छानिएको थियो, चुनिएको थियो भन्दा चाहिँ प्रधान स्वर्गदूतहरूमा चाहिँ एउटा गाब्रिएललाई, एउटा मिखाललाई र एउटा लुसिफरलाई छानिएको थियो। अनि बाइबल धर्मशास्त्रमा गाब्रिएलको छुट्टै परमेश्वरले जिम्मेवारी दिएको थियो, मिखाललाई छुट्टै जिम्मेवारी दिएको थियो, अनि लुसिफरलाई छुट्टै जिम्मेवारी दिएको थियो। अनि त्यसरी नै म धेरै समय लिनु चाहन्न, स्वर्गदूतको बारेमा म धेरै लिनु चाहन्न, कम्ती मात्रामा भन्नु चाहन्छु। अनि तीनजना प्रधान स्वर्गदूतहरू बनाएको कारणले गर्दा चाहिँ अनि परमप्रभु परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई चाहिँ के जिम्मेवारी दिएको थियो भन्दा चाहिँ गाब्रिएललाई परमेश्वरले अनि सन्देशवाहकको जिम्मा दिनुभएको थियो। उहाँले परमेश्वरबाटको सन्देश पृथ्वीमा विभिन्न मानिसहरू कहाँ ल्याउने कार्य गर्थे। अनि गाब्रिएल स्वर्गदूतहरूले चाहिँ अनि के अरे परमप्रभु परमेश्वरद्वारा चाहिँ परमेश्वरले पठाउनु भएको सन्देशहरू चाहिँ पृथ्वीमा लिएर मानिसहरू कहाँमा ल्याउने काम गर्नुहुन्थ्यो। हामीले बाइबल धर्मशास्त्रमा हेर्नु हो भने तपाईँको हामीले लुका 1:19 पदमा हामीले पाउन सक्छौँ। त्यहाँ लुका 1:19 पदमा लेखिएको छ। म तपाईँलाई छोटो पढेर सुनाइहाल्छु, किनभने हामीले वचनद्वारा पनि देखाउन सक्नुपर्छ। 1:19 पदमा के लेखिएको छ भने, स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म परमप्रभुको सामुन्ने उभिरहेछु, तिमीसँग कुरा गर्न र खुसीको समाचार सुनाउन म पठाएको हुँ भनेर भन्नुभएको छ। अनि त्यही कारणले गर्दा हामी के बुझ्न सक्छौँ भनेदेखि चाहिँ गाब्रिएल स्वर्गदूतलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ आज समाचार वाहन, आज उहाँले चाहिँ पृथ्वीमा समाचार पठाउने वाहनको रूपमा चाहिँ गाब्रिएल स्वर्गदूतलाई छान्नु भएको थियो। त्यसरी नै मिखाल स्वर्गदूत, अब नम्बर 2 मा मिखाल स्वर्गदूतको बारेमा पनि म तपाईँलाई केही देखाउन चाहन्छु। अनि मिखाललाई परमेश्वरले युद्ध गर्ने र सन्तहरूको सुरक्षा वा रक्षा गर्ने जिम्मा दिनुभएको थियो। जस्तै हामीले दानिएलको पुस्तक 12 अध्यायको 1 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ हामीले मिखाललाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ आज मिखाल स्वर्गदूतहरूलाई चाहिँ सन्तहरूको सुरक्षा वा रक्षा गर्नेको जिम्मा चाहिँ दिनुभएको रहेछ। अनि हामीले त्यहाँ दानिएलको पुस्तकलाई हेऱ्यौँ भने, हामी दानिएलको पुस्तकमा पल्टाउनेछौँ। दानिएलको पुस्तकको 12 अध्यायको 1 पदमा लेखिएको छ, त्यो समयमा तिम्रो मानिसहरूलाई रक्षा गर्न प्रधान राजकुमार मिखाल देखा पर्नुभयो। आमेन, आमेन। अनि परमप्रभु परमेश्वरले चाहिँ मिखाल स्वर्गदूतलाई चाहिँ आज साँच्ची नै सन्तहरूको सुरक्षा को निम्ति चाहिँ उहाँले जिम्मा दिनुभएको थियो। त्यसरी नै त्यहाँबाट अन्तिममा लुसिफरको कुरा आउँछ। अनि लुसिफरलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ वर्सिपको जिम्मा, एउटा आराधनाको जिम्मावारी दिनुभएको थियो। अनि धेरै त्यहाँ स्वर्गदूतहरूसँग, धेरै स्वर्गदूतहरूको मेन चाहिँ लिडर चाहिँ आज धेरै स्वर्गदूतहरूको वर्सिपको लिडर चाहिँ अनि लुसिफरलाई चुनिएको थियो। अनि लुसिफरले चाहिँ आज परमप्रभु परमेश्वरसँग चाहिँ लुसिफरले चाहिँ वर्सिप गर्थ्यो। अनि परमेश्वरले मनपर्ने कुरा चाहिँ आज वर्सिप हो। अनि त्यो वर्सिप चाहिँ अनि तपाईँको लुसिफरद्वारा चाहिँ परमप्रभुलाई के अरे वर्सिप चढाइन्थ्यो, वर्सिप दिन्थ्यो। त्यसले गर्दाखेरि आज वर्सिप दिन्थ्यो। अनि अघि मैले भनिहालेँ, परमप्रभु परमेश्वरले चाहिँ मानिसलाई बनाउनुभन्दा अगाडि चाहिँ स्वर्गदूतहरूलाई बनाएको कुरा छ। अनि त्यसले गर्दा चाहिँ अनि हामीले बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने जब चाहिँ लुसिफरकोमा चाहिँ घमण्ड आउँछ, अनि लुसिफरलाई जब घमण्ड आउँछ, घमण्ड आइसकेपछि ऊ चाहिँ घमण्डले फुल्योपछि चाहिँ अनि ऊ चाहिँ पतन हुनेको कुराहरू आउँछ, त्यहाँ पतन भएको कुराहरू आउँछ। हामीले इजिकेल 28:13 पदलाई हामीले हेर्छौँ। अनि इजिकेलको पुस्तकको 28:13 पदमा हामीले त्यहाँनिर हेर्दा पाउँछौँ। त्यहाँ के लेखेको छ भने, परमेश्वरको बगैँचा आदनमा म थिएँ, ए त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारेको थिइस्, मानिक, पुष्पराज, पन्ना, पितमणि, अनिकास, बिलार, नीर, फिरास र बेरोजले त अभिषिक्त थिइस्। तेरो मणि घरहरू सुनले मोडिएको थिए, त सिर्जिएको दिनमा नै ती तयार पारिएको थिए भनेर भनेको छ। अनि परमप्रभु परमेश्वरले चाहिँ लुसिफरलाई यस्तो डरलाग्दो सजाएको थियो, यस्तो डरले सिर्जिएको थियो, अनि उसलाई यति धेरै फेसिलिटीहरू थियो, उहाँलाई यति धेरै कुराहरू दिएर राखेको थियो, तरै पनि उहाँ चाहिँ के भएछ भन्दा चाहिँ ऊ आफूले आफूलाई चाहिँ बेकार सम्झ्यो। ऊ आफूले आफै आफ्नो हृदयमा घमण्ड आउनु थाल्यो। घमण्ड आउनु थालेपछि चाहिँ अनि त्यति बेलासम्म चाहिँ परमप्रभु परमेश्वरले चाहिँ तीनवटा स्वर्गदूतहरू, प्रधान स्वर्गदूतहरू छानेको थियो। त्यति बेलासम्म चाहिँ तपाईँको लुसिफरलाई पनि हामी एउटा स्वर्गदूतको रूपमा चिनिन्थ्यो भने जब चाहिँ स्वर्गबाट पतनबाट पृथ्वीमा फालियो तब चाहिँ स्वर्गदूत होइन, हामी उसलाई चाहिँ शैतान भनेर चिनिन्छ। अनि लुसिफरलाई चाहिँ आज हामी शैतानको रूपमा चिन्नु सकिन्छ। अनि त्यसरी नै यशाया 14 अध्यायको 11 पदमा, त्यहाँनिर यशाया 14:11 पदमा त्यहाँ लेखेको छ, तेरो सबै राहत त तेरो बिनाको गुन्जामनसँग बिहानमा झरिएको छस्, आँसु तेरो ओछ्यान र किरा तेरो ओर्ने भएको छस् भनेर त्यहाँनिर भनेको छ। अनि उसलाई एकदमै त्यहाँ भनौँ न दण्ड दिएको कुराहरू, अनि उसलाई त्यो के अरे सजा दिएको कुराहरू त्यहाँनिर लेखिएको छ। अनि 14 अध्यायको 12 पदमा, यशाया 14:12 पदमा पनि लेखेको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? अहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस् भनेर त्यहाँनिर पनि भनेको छ आज लुसिफरलाई। त्यसरी नै अब हामी 13 अध्यायमा पनि हेरिहाल्छौँ, तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उकालिएको छु, परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्चा पार्नेछु, पवित्र प्रभातको सबैभन्दा उच्च टाकुरामा सभा सर्वदा प्रभातमा म विराजमान हुनेछु भनेर उसले घमण्डले, उसले त्यहाँ घमण्ड गर्यो, म परमेश्वरभन्दा माथि हुनेछु, परमेश्वरभन्दा माथि म उचालिनेछु, परमेश्वरभन्दा म माथि बस्नेछु भन्ने खालको उसको त्यहाँ भित्र हृदयमा त्यो कुराहरू उत्पन्न भयो। त्यो भइसकेपछि चाहिँ अनि 14 लेखेको छ, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिको भन्नेछु भनेर उसले घमण्डले त्यहाँ परमेश्वरलाई च्यालेन्ज गरेको कुराहरू छ। म परमेश्वरभन्दा म माथि हो, परमेश्वरभन्दा म ठुलो हो, परमेश्वरभन्दा म सर्वोच्च हो भन्ने खालको कुराहरू आएको छ। अनि उसले कुराहरू त्यो मनमा सोचेको कुराहरू छ। अनि 14:15 पदमा, तर त चिहानसम्म खरालको तल्लो गहिराईसम्म होच्याइस् भनेर त्यहाँबाट परमप्रभुले भनेको छ। त्यो कारणले गर्दा चाहिँ त्यहाँबाट ऊ त्यो घमण्डले फुलेको कारणले गर्दा त्यहाँबाट चाहिँ उसलाई चाहिँ तल पृथ्वीमा फालियो। अनि जब चाहिँ तल पृथ्वीमा फालियो, पृथ्वीमा फालिसकेपछि चाहिँ आज हामीले लुकाको पुस्तकमा हेर्न सकिन्छ। लुका 10:18 पदमा लेखेको छ, उहाँले तिनलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। अनि त्यति बेला चाहिँ त्यो स्वर्गदूत भनौँ, त्यति बेला चाहिँ स्वर्गदूत थियो। अनि जब ऊ खसालियो तब चाहिँ ऊ शैतान भयो। त्यो लुसिफर चाहिँ त्यहाँबाट चाहिँ पृथ्वीमा खसालियो। अनि जब पृथ्वीमा खसालियोपछि चाहिँ त्यहाँबाट के भयो त भन्दा गहिरो कुरा छ है तपाईँको। जब परमप्रभु परमेश्वरले उत्पत्ति 1:1 अध्यायलाई हामीले हेर्नु हो भने परमप्रभु परमेश्वरले उत्पत्ति 1:1 अध्यायमा के लेखेको छ भने आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आदिमा परमप्रभु परमेश्वरले चाहिँ आकाश मण्डल र पृथ्वीलाई चाहिँ सृष्टि गर्नुभएको थियो। र 2 अध्यायले फेरि के भन्छ भने पृथ्वी आकार बिनाको र शून्य थियो। अनि पृथ्वी चाहिँ आकार बिनाको शून्य थियो। अनि मानिस बनाउनु भन्दा पहिला चाहिँ स्वर्गदूत बनाएको थियो। अनि स्वर्गदूत बनाएर चाहिँ बनाइसकेपछि आदिमा परमेश्वर आकाश मण्डल र पृथ्वी पनि सृष्टि गरिसक्नु भएको थियो। त्यो समयमा चाहिँ अनि जब चाहिँ लुसिफरको घमण्ड भर्यो, घमण्ड भरेपछि चाहिँ परमेश्वरले माथिबाट तल लुसिफरलाई फालिदिएपछि चाहिँ तल पृथ्वीमा आएपछि तहस नहस भयो, पृथ्वीमा पुरा ध्वंस विध्वंस तहस नहसहरू भएको कुराहरू थियो। त्यहाँबाट 1 अध्याय र 2 अध्यायको बिचमा चाहिँ स्वर्गदूत चाहिँ माथिबाट लुसिफरलाई फालिएको घटनाहरू हामी बुझ्न सक्छौँ। अनि 2 अध्यायले चाहिँ के बताउँछ भन्दा चाहिँ त्यहाँबाट चाहिँ फेरि परमप्रभु परमेश्वरले चाहिँ 2 अध्याय र 3 अध्यायमा चाहिँ हामीले के बुझ्न सक्छौँ भने 3 अध्यायलाई हामीले हेऱ्यौँ भने अनि परमेश्वरले भन्नुभयो उज्यालो होस् भन्यो, तब उज्यालो भयो। अनि 2 अध्याय र 3 अध्यायलाई हामीले हेरेर गयौँ भने चाहिँ त्यहाँबाट मात्र फेरि पृथ्वी संसार परमप्रभुले फेरि नयाँ रूपले नयाँ आकारले सृष्टि गर्नुभएको छ। अनि पहिला सृष्टि गर्नुभएको थियो, तर जब चाहिँ माथिबाट स्वर्गदूतलाई भनौँ लुसिफरलाई फाल्यो, तब चाहिँ तल आएर चाहिँ लुसिफरले तहस नहस बनाएको थियो। आज बेडोल थियो पृथ्वी चाहिँ, आज आकार बिनाको थियो अनि शून्य थियो। तर जब चाहिँ अनि अथवा के अरे समुद्रमाथि अन्धकार थियो, अनि समुद्रमाथि अन्धकारहरू थियो, बेडोल थियो, पृथ्वी दहस नहस भएको थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमप्रभुको आत्मा त्यहाँबाट चाहिँ पानीहरूमाथि परिभ्रमण गर्नुभयो। त्यहाँबाट 3 पदको पदद्वारा चाहिँ उत्पत्ति 1:3 पदले चाहिँ के बताउँछ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। त्यहाँबाट परमप्रभु परमेश्वरले अनि परमेश्वरले संसार फेरि सृष्टि गर्नुभयो, फेरि नयाँ सृष्टि गर्नुभयो र रुखपातहरू उमार्नुभयो, पशु प्राणीहरू बनाउनु भयो, अनि खोला नाला बनाउनु भयो, अनि खोलामा हिँड्ने अब भनौँ न खोलामा अब खेल्ने माछा भनौँ न के अरे खुट्टा भएको पक्षी, पखेटा भएको पक्षीहरू बनाउनु भयो, गिस्रिने पक्षीहरू सबै कुराहरू बनाउनु भयो परमप्रभु परमेश्वरले। अनि जब बनाइसकेपछि त्यहाँबाट चाहिँ के भयो भन्दा चाहिँ छैटौँ दिनको दिनमा चाहिँ अनि छठौँ दिनको दिनमा चाहिँ परमेश्वरले चाहिँ पृथ्वीमा परमप्रभु चाहिँ पृथ्वीमा परिभ्रमण गर्नुको लागि उहाँ पृथ्वीमा आउनु भएको थियो। आउँदाखेरि चाहिँ त्यति बेला शैतानले चाहिँ त्यो लुसिफरले चाहिँ अनि परमेश्वरलाई के भन्छ भन्दाखेरि चाहिँ खोइ त अब खोइ तिम्रो परमेश्वर, ए अब तिमीलाई कसले चाहिँ वर्सिप गर्छ त, अब तिमीलाई कसले आराधना दिन्छ, तिम्रो महिमा कसले दिन्छ भन्ने। अनि जब चाहिँ लुसिफरले परमेश्वरलाई च्यालेन्ज गर्नु थाल्छ, अनि त्यति बेला चाहिँ परमप्रभु परमेश्वरले चाहिँ अनि खोइ तिम्रो वर्सिप लिडर, अब कसले तिमीलाई वर्सिप गर्छ, तिमीलाई कसले आराधना गर्छ, तिम्रो महिमा कसले गर्छ, तिम्रो वर्सिप लिडर को हुन्छ भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ अनि परमेश्वर निहुरेर चाहिँ ठक्कै जमिनको माटोलाई टिपेर चाहिँ अनि लिएर चाहिँ त्यहाँबाट माटोलाई चाहिँ अठाएर मुठीमा पुत्ला बनाउँछ। अनि त्यो माटो टिपेर चाहिँ परमेश्वरले पुत्ला बनाउँछ। पुत्ला मतलब परमेश्वरको आकार जस्तै पुत्ला, एउटा मूर्ति जस्तो एउटा नक्सा पुत्ला बनाउँछ। अनि पुत्ला बनाइसकेपछि परमेश्वरले उहाँको सास फुकिदिनुहुन्छ। अनि परमेश्वरको आत्मा त्यहाँ लगाइदिइसकेपछि त्यहाँबाट चाहिँ परमेश्वरले भन्छ अब यो हो मेरो नयाँ वर्सिप लिडर, अब यसले मेरो महिमा गर्छ, अब यसले मेरो प्रशंसा गर्छ, अब यसले मेरो आराधना गर्छ भनेर अनि चाहिँ त्यहाँबाट परमप्रभु परमेश्वरले मानिस जातिलाई बनाइदिन्छ। अनि मानिस जातिलाई बनाउनुको निम्ति चाहिँ खास चाहिँ के रहेछ भन्दा चाहिँ परमप्रभु परमेश्वरलाई चाहिँ आराधना गर्नुको लागि रहेछ, परमप्रभुलाई वर्सिप गर्नुको लागि रहेछ। अनि परमप्रभु परमेश्वरले चाहिँ मानिसलाई बनाइसकेपछि अब यसले चाहिँ मलाई साथ दिन्छ, अब यो चाहिँ म यो जहिले पनि मेरो साथमा हुनेछ भनेर भन्छ। अनि यसले जब मलाई पुकार्छ तब यो भएको ठाउँमा म पुग्नेछु भनेर त्यति बेला परमेश्वरले भन्छ। अनि साँच्ची नै प्रियजन, आज तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ किन बनाउनु भएको रहेछ भन्दा चाहिँ तपाईँ र मलाई चाहिँ वर्सिप गर्नुको लागि बनाउनु भएको रहेछ। तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरको आराधना गर्नुको लागि चाहिँ बनाउनु भएको रहेछ। अनि परमप्रभु परमेश्वरले चाहिँ आत्माबाट अनि सत्यताबाट चाहिँ आराधना गर्ने सच्चा आराधक चाहिँ तपाईँ र मलाई बनाउनु भएको रहेछ। अनि आज तपाईँ र मलाई त्यत्तिकै बनाउनु भएको छैन रहेछ। तपाईँ र मलाई आज संसारको मोज मजाको लागि होइन रहेछ। तपाईँ र मलाई संसारको रमाइलो गर्नुको लागि होइन रहेछ। तपाईँ र मैले चाहिँ परमप्रभुको प्रशंसा गर्नुको लागि, आराधना गर्नुको लागि, वर्सिप गर्नुको लागि चाहिँ तपाईँ र मलाई बनाउनु भएको रहेछ। अनि आज हामीले आज हेर्दै गयौँ भने मत्तीको 4 अध्यायको 8 र 9 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मत्ती 4 अध्यायको 8 र 9 पदमा पनि त्यहाँनिर के लेखिएको छ भनेदेखि चाहिँ आज लुसिफरले परमेश्वरलाई त टचर दियो दियो, परमेश्वरसँग त उसले त्यो गर्यो गर्यो, तर उहाँले तपाईँको परमेश्वरको पुत्र येशू ख्रीष्टलाई दरी छोडेको छैन। मत्ती 4 अध्यायको तपाईँको मत्ती 4 को 8 र 9 हामीले हेऱ्यौँ भने फेरि दियाबलोसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्य र तिनका वैभव उहाँलाई देखायो र उहाँले भन्यो, तपाईँले गप्टेर मलाई दण्डवत गर्नुभयो भने यस सब थोक म तपाईँलाई दिनेछु भनेर भन्छ। लुसिफरले, दियाबलसले परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई दरी आज हामीले मत्तीको पुस्तक 4 अध्यायको 4-5 देखि हेर्दै गयौँ भनेदेखि 2 खेप 3 खेपसम्म परमेश्वरको पुत्र येशू ख्रीष्टलाई पनि परीक्षामा पारेको छ। येशू ख्रीष्टलाई पनि त्यहाँनिर अनुलमा पारेको छ, कन्फ्युजमा पारेको छ। उहाँलाई पनि, प्रभु येशू ख्रीष्टलाई पनि आज दियाबलसले, लुसिफरले चाहिँ आज धेरै लोभहरू देखाएको कुराहरू छ। त्यसले गर्दा प्रियजन हो, आज साँच्चै नै एउटा परमेश्वरको पुत्र येशू ख्रीष्टलाई त यतिसम्म त्यो लुसिफरले चलाउनु खोजिरहेको थियो, चलाउनु खोज्दै थियो भनेदेखि आज तपाईँ र म त के हो प्रियजन? त्यसले गर्दा आज तपाईँ र मैले वर्सिप गर्नुपर्ने रहेछ। आज कतिवटा मण्डलीमा तपाईँले याद गर्नुभएको छ कि छैन, कतिवटा मण्डलीमा वर्सिप लिडरहरूलाई चलाइरहेको हुन्छ लुसिफरले। शैतानी कुराहरूले झै झगडा, डिस्कसहरू, मनमेटअप कुराहरू आज वर्सिप लिडरहरूमा, वर्सिप टिमहरूमा यो कुराहरू छिरिरहेको देख्छु। त्यसले गर्दाखेरि प्रियजन हो, आज तपाईँ र म जोगिनुपर्छ। आज कतिवटा मण्डलीहरूमा वर्सिप टिममा बस्नेहरू व्यभिचारतिर फसेको कुराहरू, कतिवटा कुरा नराम्रो कुरामा लागेको कुराहरू वर्सिप टिमलाई नै एट्र्याक्ट गरेको कुराहरू देख्दछु। त्यसले गर्दा प्रियजन हो, आज हामीले यो बुझ्न सक्छौँ कि परमेश्वरको लोता पुत्रलाई त आज त्यो लुसिफरले परीक्षामा पार्नु खोजिरहेको थियो, फसाउनु खोजिरहेको थियो। आज त्यो प्रभात हेर्नुहोस् त, त्यहाँ के भनेको छ, आज फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारको सबै राज्यहरू देखाएको छ, संसारको राम्रो रङ्गी चङ्गी सबै देखाएको छ। अनि त्यो वैभागहरू, त्यो राम्रो राम्रो कुराहरूको आशा, त्यो राम्रो राम्रो कुराहरू सबै देखाएर प्रभु येशू ख्रीष्टलाई पनि भकाउनु खोजेको छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनु कारणले गर्दा उहाँलाई केही पनि गर्नु सकेको छैन। त्यसले गर्दाखेरि आज हामीले बाइबलमा हेर्दै गयो भने धेरै ठाउँ धेरैवटा कुराहरू छ। जस्तै उदाहरणको लागि हामीले हेऱ्यौँ भने इजरायलीहरूलाई, जब इजरायलीहरूलाई मिश्रबाट आज मोसाको नेतृत्व भएर चाहिँ इजरायलीहरूलाई मिश्रबाट लिएर आउँदै थियो, त्यो समयमा पनि जब मिश्रबाट इजरायलीहरूलाई लिएर आएर जब चाहिँ लाल समुद्रमा पुगेको थियो, त्यो समयमा एकदमै गाह्रो स्थिति थियो। त्यो समयमा चाहिँ अनि परमेश्वरले त्यो लाल समुद्रलाई चाहिँ दुई भाग गरिदिनु भयो। अनि दुई भाग गरिदिएपछि चाहिँ आज इजरायलीहरू चाहिँ त्यो लाल समुद्र तरेर गयो। लाल समुद्र तरेर गएपछि चाहिँ मिश्रीहरू चाहिँ पछाडिबाट खेदेर आइरहेको थियो। अनि मिश्रीहरूको घोडाहरू, मिश्रीहरू पुरा घोडामा चढेर खेदेर आइरहेको बेलामा फेरि त्यो लाल समुद्र पहिला जस्तो थियो त्यस्तै भइदिँदाखेरि त्यो मानिसहरू, त्यो मिश्रीहरू सबै चाहिँ आज त्यो लाल समुद्रले बगाएर लगेको थियो। त्यो समयमा त्यो घोडाहरू सबै बगाएको घटनाहरू छ। त्यसले गर्दा जब चाहिँ त्यो इजरायलीहरू लाल समुद्र त्यो सुक्खा के अरे भूमि भएर चाहिँ लाल समुद्र तरेर पारीपट्टि आएपछि चाहिँ अनि फेरि इजरायलीहरूले परमप्रभुलाई प्रशंसा दिएको कुराहरू छ। आज हेर्दै जानुहोस्, आज परमप्रभुले मानिसलाई चाहिँ त्यत्तिकै बनाउनु भएको होइन छ। उहाँलाई प्रशंसा दिनुको लागि, उहाँको महिमा गर्नुको लागि, उहाँको आराधना गर्नुको लागि बनाउनु भएको रहेछ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि जब चाहिँ इजरायलीहरूले पनि लाल समुद्र तर्नु बित्तिकै पारी आएर आज गीतहरू गाएर, आराधनाहरू गरेर, वर्सिपहरू गरेर परमप्रभुको महिमा गरेको कुराहरू छ, परमप्रभुलाई उचालेको कुराहरू छ प्रियजन हो। त्यसरी धेरै घटनाहरू हामीले अझ त्यहाँनिर देख्न सक्छौँ। जसरी आज हामीले साँच्चै नै त्यहाँनिर हेर्दै गयो भने आज मानिस जातिलाई परमप्रभुले जब चाहिँ पहिला लुसिफरलाई जसरी त्यो लुसिफरको भित्र त्यो साउन्ड सिस्टमहरू बस्थ्यो, त्यो म्युजिकहरू त्यो भित्र नै सेट गरेको थियो परमेश्वरले सेट गरेर भित्र भित्र म्युजिकहरू बज्ने गर्थ्यो। त्यसरी नै जब चाहिँ परमप्रभु परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, उहाँले सास फुकिदिनु भयो। त्यो सास सँगसँगै त्यो मानिसको भित्र आज हेर्नुहोस्, आज तपाईँ र मैले आज हामीले टिभीतिर हेर्नुहोस्, आज त्यो म्युजिकको धुनहरू मुखभित्रबाट मुखबाट नै धुनहरू निकाल्ने गर्छ। आज त्यसलाई भनौँ न बिग बक्सिङहरू के के भन्छ, अनि बिट बक्सिङहरू भन्छ, एकोफेनियाहरू भन्दो रहेछ। अनि त्यो कुराहरू आज मानिसहरूले गरिरहेको छ। आज त्यो कुराहरू परमप्रभु परमेश्वरले हातले बजाउने त्यो साउन्ड सिस्टमहरू बिना नै मानिसको त्यो स्वरबाट नै आज तपाईँले के अरे केरिकल्चर गरेकोहरू हेर्नुहोस् त, सुगाको जस्तो साउन्ड निकालिरहेको छ, अब चरा चुरुङ्गीको साउन्ड निकालेको छ, पशु प्राणीको साउन्ड निकालेको छ, गीतको धुनहरू निकालेको छ, बाँसुरीको धुनहरू भित्रबाट धुनहरू निकालेको छ। आज परमप्रभु परमेश्वरले चाहिँ त्यो कुराहरू सबै जसरी लुसिफरमा थियो पहिला स्वर्गदूत हुँदाखेरि परमेश्वरले लगाइदिनु भएको थियो, त्यसरी नै आज तपाईँ र म भित्र त्यो कुराहरू लगाइदिनु भएको छ। त्यसले गर्दा त्यो कुराद्वारा चाहिँ आज तपाईँ र मैले परमप्रभुको प्रशंसा गर्नुपर्ने रहेछ। त्यो कुराले चाहिँ आज तपाईँ र मैले परमप्रभुलाई उचाल्नुपर्ने कुरा रहेछ। त्यसले गर्दा मेरो प्रियजन हो, म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ र मैले चाहिँ आज त्यो कुराहरूद्वारा चाहिँ आज हामीले परमप्रभुलाई उचाल्नुपर्छ। अनि अझै हामीले हेर्दै गयौँ भने बाइबल अर्को एउटा घटनालाई पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जस्तै पावल र सिलासलाई हामीले हेऱ्यौँ भने जब पावल र सिलासले जेलखानामा परेको थियो, जब पावल र सिलास त्यो जेलखानामा पर्दाखेरि चाहिँ पावल र सिलासले त्यो जेलभित्र वर्सिप गरेको कुराहरू छ। त्यहाँ जेलभित्र परमेश्वरको के अरे प्रशंसा गरेको कुराहरू छ, आराधना गरेको कुराहरू छ त्यो जेलभित्र। अनि जब चाहिँ जेलभित्र त्यो राति त्यो जेलभित्र पावल र सिलासले आराधना गर्दा गर्दै वर्सिप गर्दा गर्दा चाहिँ त्यो जेलको ढोकाहरू खोलिएको छ, ज्यालीहरू भत्किएको छ, खोलिएको छ। तर याद गर्नुभएको छ तपाईँहरूले, आज त्यो पावल र सिलासले चाहिँ त्यो जेलबाट छुटकारा पाउनुको लागि, जेलबाट छुटेर जानुको लागि वर्सिप गरेको होइन, तर पावल र सिलासले चाहिँ परमप्रभु परमेश्वरलाई चाहिँ आराधना चढाएको थियो। उहाँले चाहे जस्तै परिस्थितिमा हुँदा पनि पावल र सिलासले चाहिँ परमप्रभुलाई आराधना चढाएको थियो। अनि त्यो आराधना चढाउँदा चढाउँदै परमप्रभुको उपस्थिति भएर त्यहाँ त्यो झ्यालको ढोकाहरू भत्किएको छ, ढोकाहरू खोलिएको, हातको ठेङ्ग्रोहरू फुस्किएको कुराहरू छ। अनि त्यति बेला सायद आज साँच्ची नै पावल र सिलासले चाहिँ त्यो जेलबाट फुस्किनुको निम्ति, उम्किनुको निम्ति चाहिँ परमप्रभुलाई पुकार गरेर वर्सिप गरेको भएदेखि त्यो ढोका खोलिनु बित्तिकै तिनीहरू भाग्थ्यो होला। तर पावल र सिलास भागेन। पावल र सिलास त्यहीँ गीत गाएर बसिरह्यो। किन भन्दा चाहिँ पावल र सिलास चाहिँ त्यो जेलबाट उम्किनुको लागि वर्सिप गरेको थिएन। उनीहरू चाहिँ परमप्रभुलाई प्रेम गरेको कारणले गर्दा उहाँहरूले चाहिँ परमप्रभुलाई वर्सिप गरेको थियो, आराधना दिएको थियो, महिमा चढाएको थियो। त्यसले गर्दा म मेरो प्रियजनहरूलाई म के भन्नु चाहन्छु भने आज तपाईँ र मेरो जीवनमा चाहिँ जब चाहिँ तपाईँ र मेरो जीवनमा आराधना छैन भने, जब तपाईँ र मेरो जीवनमा प्रार्थना छैन भने चाहिँ परमप्रभुको नजिक हामी कहिले पनि जानु सक्दैनौँ। जब तपाईँ र मैले परमप्रभुलाई आराधना दिन्छौँ, जब परमप्रभुलाई वर्सिप गर्छौँ भनेदेखि चाहिँ परमप्रभुको उपस्थिति चाहिँ तपाईँ र म भित्र आउनेछ। आमेन। अनि आज म अन्तिम वचन म के अरे भर्स देखाउन चाहन्छु। भजन सङ्ग्रह 22:3 पदलाई हामी हेर्नेछौँ अनि अन्तिम गर्नेछौँ। अनि भजन सङ्ग्रह 22:3 पदमा त्यहाँ के लेखिएको छ भने, तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इजरायलको प्रशंसा हुनुहुन्छ। आमेन। आज परमप्रभु परमेश्वर चाहिँ इजरायलको प्रशंसा हुनुहुन्छ, तपाईँ र मेरो प्रशंसा हुनुहुन्छ परमप्रभु चाहिँ। आज कति मजाको कुरा हेर्नुहोस् त, परम पवित्र सिंहासनमा विराजमान हुनुहुने परमेश्वर तपाईँ इजरायलको प्रशंसा हुनुहुन्छ। आज तपाईँ र मेरो पनि प्रशंसा परमेश्वर हुनुहुन्छ। हामीले परमप्रभुको प्रशंसा गर्नुपर्छ, हामीले परमप्रभुलाई उचाल्नुपर्छ, हामीले परमप्रभुको महिमा गर्नुपर्छ। त्यसले गर्दा म मेरो प्रियजनहरूलाई म के सल्लाह दिन चाहन्छु भने आज तपाईँ र मैले जुनै हालतले पनि, चाहे जस्तै परिस्थिति नै किन नहोस्, तर पनि परमप्रभुको प्रशंसा गर्नु कहिले पनि छोड्नु हुँदैन। त्यसले गर्दा म तपाईँहरूलाई, म चाहे तपाईँ जस्तै ठुलो अगमवक्ता नै किन नहोस्, चाहे तपाईँ जस्तै ठुलो प्रोफेसी गर्ने व्यक्ति नै किन नहोस्, चाहे तपाईँ जस्तै ठुलो भनौँ न अगुवा लिडर नै किन नहोस्, तर पनि तपाईँ र मेरो जीवनमा चाहिँ परमप्रभुलाई प्रशंसा दिनु सकेन भने, परमप्रभुलाई चढाउने आराधना छैन भने परमप्रभुले तपाईँ र मेरो जीवनमा केही काम पनि गर्ने छैन। आज याद गर्नुभएको छ, हामीले जे काम गर्दा पनि पहिला हामी परमप्रभुको प्रशंसा गर्छौँ, उहाँलाई उचाल्छौँ, उहाँले गरेको कुराको वर्णन गरेर गरिसक्दैन, त्यो कुराहरूलाई हामी पहिला वर्णन गर्छौँ, उचाल्छौँ अनि हामी प्रार्थना गर्छौँ। धन्यवाद, मैले धेरै कुरा बोलेँ होला। अनि आज परमप्रभु परमेश्वरले मानिसलाई चाहिँ किन बनाउनु भएको रहेछ भन्दा चाहिँ उहाँको प्रशंसा गर्नुको लागि, उहाँको आराधना गर्नुको लागि बनाउनु भएको रहेछ भन्दै आजको वचन यहीँ बन्द गर्नु चाहन्छु। सबैलाई जय मसीह।